नेपालमा हुण्डी किन बढ्दैछ? कतारमा पसिना बगाइरहेका एउटा नेपाली दाइले त्यहाँको एउटा सामान्य किराना पसलेको हातमा 1000 रियल क्यास थमाउँछन्। घडी हेर्नुहोस्, ठिक 5 मिनेटपछि नेपालको पोखरामा बस्ने उहाँकी आमाले त्यहाँको एउटा मोटरसाइकल वर्कसपको साउजीबाट सरासर 35,000 रुपैयाँ बुझ्नुहुन्छ। न कुनै बैंकको झन्झट, न महँगो सर्भिस चार्ज, न त कुनै डिजिटल कनेक्सन नै। आखिर यो पैसा हावामा उडेर कसरी आयो? यो जादुको नाम हो हुण्डी। हाम्रो देशको अर्थतन्त्रको 25% भन्दा बढी हिस्सा रेमिट्यान्सले धानेको त हामी सबैलाई थाहा छ। तर डरलाग्दो कुरा के भने यसको एउटा ठुलो हिस्सा बैंकको गेटसम्म पुग्दै पुग्दैन। यो एउटा यस्तो अदृश्य बैंकिङ सिस्टम हो जुन पूर्ण रूपमा आपसी विश्वासमा टिकेको छ र सरकारले जतिसुकै डन्डा चलाए पनि यो भित्रभित्र चलिरहेकै छ। आउनुहोस्, यो हुण्डी सिस्टमले कसरी काम गर्छ बुझौँ। कुरा एकदम सिम्पल छ। जब विदेशमा रहेका कामदारले त्यहाँको हुण्डी एजेन्टलाई पैसा बुझाउँछन्, त्यो नोटको बन्डल भौतिक रूपमा कहिले पनि नेपाल आउँदैन। कतारको एजेन्टले काठमाडौँमा बसेको आफ्नो पार्टनरलाई वाट्सएपमा एउटा कोड मेसेज पठाउँछ, फलाना मान्छेलाई 35,000 दिनु। अब काठमाडौँको एजेन्टले के गर्छ? उसले आफ्नो कुनै लिगल बिजनेसको अकाउन्टबाट क्यास झिकेर त्यो परिवारलाई दिन्छ। यहाँनिरको मुख्य ट्विस्ट नै यही हो, पैसाले कहिले पनि बोर्डर क्रस गरेकै हुँदैन, मात्र एउटा सूचना पास भएको भरमा भुक्तानी हुन्छ। अब तपाईँको मनमा पक्कै एउटा प्रश्न आयो होला, काठमाडौँको एजेन्टले आफ्नो खल्तीबाट पैसा त बाँड्यो, तर उसले त्यो पैसा फिर्ता कसरी पाउँछ? यो हिसाब कसरी मिलान हुन्छ त? यहाँनिर यो गेमको सबैभन्दा इन्ट्रेस्टिङ पाटो आउँछ, इम्पोस्टर कनेक्सन। मानिलिउ काठमाडौँको एउटा व्यापारीलाई चीनबाट इलेक्ट्रोनिक सामान मगाउनु छ, तर नेपाल राष्ट्र बैंकको नियमले गर्दा उसले सजिलै डलर पाउँदैन। अब त्यो व्यापारीले काठमाडौँको हुण्डी एजेन्टलाई नेपाली रुपैयाँ बुझाउँछ। उता कतारमा बसेको एजेन्टले त्यो पैसा सिधै चीनको सप्लायर्सलाई तिर्दिन्छ। अन्तमा रिजल्ट के भयो त? कामदारको विदेशी पैसाले व्यापारीको सामान आयो अनि व्यापारीको नेपाली पैसाले कामदारको परिवार चल्यो। लेखाजोखा ठ्याक्कै बराबर भयो। यो सबै कारोबार सरकारी रेडारभन्दा बाहिर सेटल हुन्छ र यसरी नै यो स्याडो इकोनोमिक्स चलिरहेको छ। तपाईँलाई यो बारे थाहा थियो? कमेन्ट गर्नुहोला।